आजको तगारी पोलुवा सेप चाहिँ यता अनिस भतिजो छ। ल साथीहरू, घरमै तगारी पोलुवा बनाएर खाइँदैछ। पोलाइ फेरि खतरा छ भतिजोको। अगाइसकेपछि कुकुरलाई दियो होइन, नअगाइन्जेल त कुकुरभन्दा चौपट खाँदै थियो त अघि। ल केटा एउटा गाना जस्नु त।
बुढाको डोक्रो काँधै माथि
दामी रिमिक्स।
बल्ल
एउटा गाउने एउटा रुने। चियर्स।
फेरि मार्र चल्छ फेरि यहाँनिर त देखाइदेऊ है। लिएर आऊ पोल्नु ठाउँ
ल साथीहरू, आज फेरि अन्तिम मेलाको दिनमा अन्तिम तगारी पोलुवा पोलेर घरमा खान गइरहेका छौँ।
के हो यो त खाङ्ना पनि
ल साथीहरू, यस्तै हो कहिलेकाहीँ। पानी बबालै परेको थियो आज।
र
सेफ कुकहरू दुईजना यता हुनुहुन्छ। आज घरमै तगारी पोलुवा,
यता हेर्नु न,
फेरि जाली पनि के बिना साला दुलो बनाएको रहेछ बनाउनु पनि।
ओरिजिनल जाली हो नि।
यता यता। ल आजदेखि मैले मेरो टिकटक आइडीमा मेरो भिडियो रिलिज गर्दैछु होइन, गरिसकेँ एक दुईवटा यसो सर्ट भिडियोहरू, यसो र भिडियो भनौँ न, एउटा र भिडियो यसो ठाउँ ठाउँको ट्याक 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 क्लिप्सहरू हाल्नेछु।
कस्तो खाले हो त्यो भिडियो चाहिँ कस्तो हो नि?
मेरो टिकटक आइडीको नाम चाहिँ हाङखिम जेठा 1 हो होइन, सबैले फलो गरिदिनु होला, म फलो ब्याक गर्छु र मेरो भिडियोलाई हेरेर इन्जोय पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हस् त धन्यवाद भन्नु न।
ल माल आयो माल गाईको माल।
माल माल गाइस, यो म्यारिनेट गरेर राखेको बिहान आइसक्यो चोचेको मासु। अब हामी यहाँनिर पोल्न गइरहेको छौँ। ठ्याक्कै अहिले 8 बजेको छ। 8 बजी उल्लु जस्तो हामी बनाएर खानेछौँ।
अनिस
तातियोस् न अलिक,
चमेरा जस्तो हौ
दामी पोल्ने।
नुन नुन हालेको है।
टमाटर थिएन, सबै हालेको।
हालेको छ
ल
चाहना।
आज चाहिँ घरमै पोल्दै, यसरी पोल्दै यता खाँदै।
गर्मी लास्ट गेट टुगेदर गाइज हामीले झिलिमिली ग्याङ
एउटा फ्यान पनि छैन रहेछ,
गर्मीले मार
तर घरबाट फ्यान लिएर आएको हुन्थ्यो अरू।
पसिना हेर सक्यो यस्तो गऱ्यो।
ल केटा,
अनिस भाइ
चियर्स।
दुईजनाको फेरि मार्र चल्छ फेरि यहाँनिर त देखाइदेऊ है कस्तो छ दुईजनाको।
म त लाइफमा छु।
तगारी पोलुवाको हन्टर चाहिँ एउटा यता छ, एउटा यता।
जो जो स्वागत छ हजुरहरूलाई ढिलो
ल साथीहरू, घरमै तगारी पोलुवा बनाएर खाइँदैछ। यहाँ अझै 5 केजी लिएको मासु यहाँ पाक्दैछ।
कति केजी छ?
यहाँ मेरो भतिजले यहाँ बनाउँदैछ। के अरे भतिज?
2 केजी चाहिँ सकिनु बाटो होला त है, 2 केजी सकिनु बाटो होला त।
2 केजी? 2 केजी सिद्धिन आँट्यो ल।
पोलेपछि यति त हुन्छ, यत्रो अरू होटेलमा पो यत्रो प्लास्टिकमा दिन्छ त। अझै एउटा फेरि आयो,
फेरि आयो साथीहरू, यहाँ म्यारिनेट गरेर राखेको दिउँसो।
यो टचै भएन कि स्विचै गर्नुपर्छ अब यो
दुई महिना हामीले बाहिर बाहिर मेलामा तगारी पोलुवा खाइयो।
खाइयो।
आज लास्ट मेला पनि सिद्धियो। आज लास्ट मेला थियो, मेला पनि सिद्धियो। मेला सिद्धिएपछि हामीले घरमै लिएर
फ्यान पनि छैन रहेछ फेरि यहाँनिर, गाह्रो छ।
मासु चाहिँ खान सक्नु
मासु लिएर यहाँनिर पोल्दैछौँ। पोलेर खाइँदैछ यहाँनिर।
यस्तै गर्नुपर्छ नि टचै भएन।
साथीहरू देख्न सक्नुहुन्छ तगारी पोलुवा।
हाम्रो यता होमस्टेको
यो चाहिँ ओरिजिनल तगारी पोलुवा है। यता
तातै छ त हौ।
तातै त हुन्छ हौ। यो चटनी पिरो स्पाइसी चटनी छ। मासु खानै मासु केटा।
कहाँ पुगेर भाइ?
त्यो नानीलाई लिएर आएको
मोमो लिएर आउनु भएन?
मोबाइल
मोमो किन?
नखाने अरे।
एक पिस भए खाइदिउँ भनेर त।
नानी
ल साथीहरू, अर्को लट पनि यहाँ सुरु भयो, अर्को थालको यहाँ सुरु हुँदैछ। अब 2.5 केजी त दबाइसक्यौँ हामीले यहाँ। मासु पोलेको मासु, चटनी। आजको तरकारी पोलुवा सेप चाहिँ यता अनिस भतिजो छ, यता हन्टर।
यतातिर फाल्दैछ।
हाम्रो चाहिँ फेरि गाउँघरमा यता पोल्दै यता खाँदै
यम्मी।
पोलाइ फेरि खतरा छ भतिजोको। ठिक छ तरकारी पोलुवा सेप।
ठिक छ।
ल साथीहरू, आजदेखि यता नथियाबलले रक्सी छोडेको छ भने यता बियर छोडेको छ, अनि यता मासु पोल्ने दिन त अब कहिले आउँछ भतिज?
असार
एक
अब लाग्यो
15
वर्षपछि असार 15मा साथी है, असार 15मा
अब।
के
दुध दही चिउरा खाने कि मासु खाने हो?
अघि छोडेको होइन, मासै खाने भन्छ नि 15।
अनि त्यहाँदेखि ल यो मेरो ग्याङहरू यति।
तर कस्तो है जाँदा बच्चाहरू चाहिँ यो हुने है।
अबदेखि एउटाले रक्सी छोडो, यसले बियर छोडो, मैले मासु छोडेको छुइनँ, मासु चाहिँ छोडेको छुइनँ, 2-3 पिस भए पनि खान्छु, तर पहिलाको भन्दा अलिक कम खान्छु है गाइस।
मैले नि कोक छोड्दै गाह्रो
यहाँ अझै मासु पाकिरहेछ, देख्न सक्नुहुन्छ।
कमेन्टमा म हेर्दैछु भनेर आउला नि फेरि, म हेर्दैछु।
तरकारी यता यहाँ बुहारी नानी हुनुहुन्छ, बुहारी नानीलाई अचार बनाउनु लगाएको, बुहारीकै घरमा बसेर हामी खाइँदैछु।
अचार लगाइदिन्छु म।
एकदम पिरो लगाउनु ल बुहारी, अदुवा लसुन लाएर ल।
हस् हुन्छ।
त्यो फ्रिजको सब खोर्सानी सक्दै तर पिरो खोर्सानी मैले नि
कस्तो पिरो हौ अनि
मलाई घाटा लाग्छ हौ,
अघि 10-12वटा हालेको।
ए मुदिर मालिक,
घाटा लाग्छ हौ, घाटा।
हाल्थेँ मैले।
घाटै घाटोमा
मुदिरले एक भाँडा सिधै छ त हौ। आज हन ससुरालीमा पाइएन कि हो बुहारी? नदिएको भाइलाई?
यहाँ दाईहरूसँग खाने भनेर माने।
ए हो, भोक भोकै आइपुगेको यहाँ, त्यही भएर पो मुदिरले त अनि एक भाँडै उडायो त।
मेरो ससुराले यो कुरा थाहा पायो भने तपाईँलाई घरमै आएर एउटा सुँगुर डल्लै
उपहार।
कस्तो भएर हौ।
ज्वाइँलाई के भन्छ भन्दा
ल केटा हो, अब असार 15, ओइ ओइ असार 15मा चाहिँ अब दही चिउरा खाने पार्टी केटा हो।
तिनचोटिसम्म बेच्न सक्छ भने चाहिँ फाइदा हुन्छ, नभए निकालो
हामी राई मतली हो, दही चिउरा खाइँदैन।
पैसा हुन्छ।
छेत्री बाहुनले दही चिउरा खानु छोडिसक्यो, रक्सी चिउरा खान थालेको छ आजकल।
छेत्री बाहुनले सुँगुरको मासु बेच्छ।
सुँगुरको मासु जनाई कानमा लाएर अरे। अगाइसकेपछि कुकुरलाई त्यो होइन, नअगाइन्जेल त कुकुरभन्दा चौपट खाँदै थियो त अघि। केटाहरूको पनि
अहिलेको मेरो कन्टेन्ट सुन्नु भएन,
म सुने त, अनि कुकुरै बराबर खाँदै थियो अघि, तात्ता चाहिँ आमा मुखमा गम गम हाल्दै थियो हेर। अहिले त अगाइसकेपछि कुकुरलाई दियो अरे, ठुलो पिस भएर।
यो हङसेमा खान्छ होला दाइ।
त्यो त म खाइहाल्छु त, त्यहाँ राख न।
त्यो दिशाले सित्याएको लिसन खानले खाउ लिसन तिमी, तर अगाडिको दाँत खाऊ ल,
स्पाइसी पक्लयो उकेला नि उयो अगाडिको दाँत फेरि बाँसले फुटाइदिएको नि त्यो दाँत।
पिरो बब्बाल छ क्या हो।
महँगो दाँत हो,
कतिको हो त्यो?
यता यता यतै लानु पऱ्यो भने समस्या हुन्छ त।
कतिको? लुकी लुकी खाँदैछ हेर, दाँत निस्किन्छ भनेर।
10,000।
महँगो रहेछ त्योभन्दा त बरु सुनै लगाएको हुन्छ त, पुरा सुनबुढा हुन्छ होला है।
बुबु भनेर बजाउनु जान्नु
5 वर्ष भयो लगाएको,
के को दाँत चाहिँ के को बनाउँदो रहेछ हौ यिनीहरूले?
ल साथी हो, आज अन्तिम हाम्रो तरकारी पोलुवा खाने दिन थियो।
10 वर्षको वारेन्टी दिएको छ।
टाउको ए यस्तो यस्तो मात्रै हाले हड्डीहरू।
हामी अहिले यहाँ यो खैरे भाइकोमा बसेर हामीले तरकारी पोलुवा खाइयो।
आउनु होला तपाईँहरू पनि।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तरकारी पोलुवा यसरी नै पोलेर दिनेछौँ।
खानुहोस्
ल
के खाऊ न बाबा,
नो नो नो
आज 5 केजीले पाँचैजनालाई खाइयो त, 5 केजी मासु त।
बरु होसै भएन अलिक सधैँ।
खुलेर दिनु नि।
अर्कोतिर खोल्ला नि फेरि।
ओइ तैँले त मासुमा बल गर त केटा, यति त सक्नु पर्यो है तैँले।
नुन चर्को भएछ अचार।
ए अब चाहिँ ए चर्को भयो, कागती छ भने त कागती हालिदिँदा हुन्छ नि।
अचार हौ।
कहाँ छ त? आम्मामा पोल्छ र पेट। कस्तो छ अचार? अचार कस्तो छ?
ठिक छ, मासु तातो भएछ साथी।
कन्टेन्ट पनि सोच्दैन,
बनाउनु चाहिँ छैन कन्टेन्ट।
कन्टेन्ट पनि सोचेको अरे, कन्टेन्ट सोचेको अरे दयाको भिडियोमा न्यु कन्टेन्ट।
ल केटा एउटा गाना जाओस् न त।
कस्तो गाना गाउँछ हौ? सोच्दै नसोचेको भिडियो अन गरेर जब गाना गाउँछ भने त सोच्नै दिनुपर्छ पहिला, सोच्नै लाग्छ गाना।
बाह्र छोरा गाइदिनु तेरो नाति बुढाको डोक्रो काँधै माथि।
दामी रिमिक्स।
बाबुको जुङ्गो बन्दकी राखेको
अनि
आमाले चोली के
सर बाउको जुङ्गो भएपछि त आमाको त मेकअप हुनु पऱ्यो नि त।
गाना
अरे गानै बिगार्दै यार, सेट गाउँदै न।
गाना गाना गाउँदा त सानो स्वर आउँदो रहेछ त, फेरि बोल्दा त फेरि यत्रो माइक जस्तो आउँछ त हौ केटा हो।
आमाले चोली साटेको बिर्सेछौ तिमीले त हामीले बिर्सेछौ।
हानिदेऊ न।
दसैँ
बल्ल
एउटा गाउने एउटा रुने।
पिलाएको काँधमा राखी संसार देखाएको तिमीले त बिर्सेछौ, तिमीले त
के
अनि तिमीले मासु खाएको कि मासु खाएको कि केलाउँदै राखेको त्यहाँनिर?
बिर्सेछौ। खाएको
केटाहरूलाई आज त लास्ट इनफै भयो सर।
सपना खरानी खरानी
अनि 5 केजी हो कि यहाँ हो
5 केजी बजाइयो।
पनि भयो
बजा यो।
हामी कसम उयो नै रहेछौँ, राक्षसै रहेछौँ है।
बिरानी।
हो, कस्तो कति मिठो हुन्छ यो अचार।
हामी अर्को जन्म चाहिँ यस्तो नलिउँला, यो जन्म चाहिँ धेरै गाह्रो छ यो जन्म।
बाबुको लाठी नि आमाको छाती नि चर्कियो।
कसम हामीलाई नि के अरे, ओ सुन न, हामीलाई नि कसम उयोले पनि लाँदैन होला हौ, त्यो उयो के अरे यहाँबाट पनि लाँदैन होला, मासु धेरै खान्छ।
यस्तो खाइन्छ मासु राम्रो। यो 2082 सालमा कति खायो यार? 2082 साल 2 गतेदेखि, वैशाख 2 गतेदेखि सुरु भएको, अहिले असार 8 गते।
सुरु भएको आज असार 8 गतेसम्म खाइयो भनेपछि तिमीहरूलाई त ज्यान लागेन, मेरो पो जिउ लाग्यो त टन्नै।
आज खाइयो फेरि भोलि बिहान खानु लागिहाल्यो।
म मोटाइसकेँ
मोटाउनु त उ त्यो पनि मोटायो, हिजो अस्ति कट्टु तान्दै हिँड्दै थियो, अहिले त अलिक टाइट हुन थाल्यो होइन तेरो। तिमी पनि अस्तिभन्दा अलिक मोटायो।
कुन कुन तरिका हो यो खाने क्या हाम्रो बाबा? जहाँ खायो 4-5 केजी, जहाँ बस्यो 4-5 केजी है।
रात
यस्तो खुवायो यो
खोइ हो यो राक्षस खोइ हो,
खुवाइ
तपाईँ थाहेको खान्न?
छ त खोइ यसको दाइको पिस ए चकनाचुर बनाइसक्यो।
अगाइयो नि त। अब होइन केटा, यति थाहा भयो हामीले कति सक्ने रहेछौँ भने नि, होइन राख न, कति सक्ने रहेछौँ भन्ने भने अनुमान गरियो।
ए तपाईँको पिस
हामीले 7 जनाले 4 केजी चाहिँ खाने रहेछौँ।
खानु
4 केजी
अनि यतिले त इनफ भयो। अब त्यतिखेर अब बाहिर खाँदा त हामीले चटपटे हुन्छ, त्यसमा पापड हुन्छ, धनियाँ हुन्छ होइन, सलाद हुन्छ। यहाँ त न सलाद थियो न केही थियो, त्यही पनि 4 केजीले 5 केजीले इनफ भयो। यति इनफ के भन्नु, उब्रियो झन्डै 1 केजी उब्रियो।
खाने मान्छेहरू 2 केजीमा अगाउँछ क्या।
यो त खाइ। अहिले तपाईँले खानै बाँकी छ। अनि
बारे मैले पनि अघि कुकुर बर्कै खाएको, लप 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 गर्दै खाएको।
ले हात उठाएको हमको
अलिकति त वहीँनिर
वाचिपाले गर्दाखेरि साथीहरू जिब्रोमा रियाल आउँछ, त्यही भएर वाचिपा खायो।
अब
यता
सिप्ली हो
कमेन्टमा आउला नि फेरि वाचिपा भन्ने के हो भनेर।
के अरे उयो तगारी पोलुवा उब्रियो। त्यस्तै हो साथी हो, कहिलेकाहीँ
अहिले मात्र नबुझेको भए सबले बुझ्छ।
यसले नबुझेको वाचिपा भनेको
कसो
अँ हो त, फर्स्ट टाइम सुनेको मैले त।
यति राईहरूसँग हिँडेर पनि ओ यति राईहरूसँग हिँडेर पनि वाचिमा नभनेको के हो?
कुखुराको तितेलाई तिते बनाएकोलाई वाचिपा भन्छ क्या। साला तिमीहरू धिमालसँग हिँडेर हामी यति सिक्यौँ, यो पाया भन्नु र गोरा
सिकाउनु मात्र हान्न
अहिलेसम्म राईको घरमा खाएको छैन, अनि कहाँ
भन्नु। बाफ्रे, राईको घरमा खाएको छैन अरे,
अनि अहिलेसम्म खाएको छु मैले?
यहाँ।
कतिचोटि आयो तर के वाचिपाई बनाएर दिँदैन थियो होला त।
म त खाएको छैन।
ल हाम्रो साथी आजको कुकुर पनि भयो है।
गाउँमै होइन के
कुकुरले बडा तरिकाले कुडुङ कुडुङ गर्दै चबाउँदैछ।
लेखिराखेको छ के?
एकचोटि यो लिम्बूहरूले यो गाउँमा के टोल भन्छ
वैशाख। ल साथीहरू, वैशाख 2 गतेदेखि हामीले
लिम्बूहरूको एउटा गीत हुन्छ नि त,
मेलाहरू भर्दै मेलामै तगारी पोलुवाहरू खाँदै हिँडेका थियौँ।
अनि पुरा छेउमा टिकटक भिडियो क्या लिम्बू छ फ्रेन्ड त्यसको लाइकमा जान्छु पुरा अब त्यो
आज अन्तिम दिन असार 8 गते हामीले बिट मारेका छौँ। हामीले चाहिँ अहिले बिट मारेको चाहिँ यो मेरो भतिजोको घरमा।
लाइकभरि फुल हुन्छ क्या।
मेरो भिडियो त हेरिहाल्नु भयो होला, के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला।
म त त्यहाँ धामी रहेछ भनेर क्या, त्यहाँ पुरा धामीले पो खलक्दो रहेछ भनेर म चाहिँ मुनिबाट कमेन्ट गर्छु क्या, मेरो पनि दोकान हेर्नु पऱ्यो भनेर।
म 2 महिनामा 10 केजी मोटाएछु, अब 10 केजी कम गर्नुपर्ने अवस्था भएको छ मलाई साथीहरू।
लास्टमा त्यो केटी छोरी मान्छे त यस्तो हाँस्यो नि, होइन के
25 केजी।
त्यसपछि त फेरि पनि हाम्रो सुरुवात हुन्छ।
छक्कै बेसी गयो यार।
6 महिनाभित्रमा
यिनीहरूको लुकै त्यस्तो हुँदो रहेछ क्या।
10 केजी कम गर्नुपर्नेछ। 6 महिनापछिदेखि फेरि सुरु हुन्छ हाम्रो यसरी नै तगारी पोलुवा।
माकसम मलाई त दिमाग खराब भयो क्या। हाँसो स्वरमा चाहिँ अनि यस्तो यस्तो हो भनेर भनेपछि म पनि छक्कै परेँ।
फेरि पनि तपाईँहरू समक्ष लिएर आउनेछु भन्दै आजलाई see you, bye bye guys, bye. ओए गाइस, ढाडिएर बोल्नै सकेको छैन।
Bye bye, छोटो।
ल अब छुटौँ है त।
छुट्यौँ छुट्यौँ।
Let's go.